नेपाली क्रिकेट जगतका स्टार सन्दीप लामिछाने विरुद्ध आफूलाई ललाई फकाई होटल लगेर जबरजस्ती करणी गरेको भनेर 17 वर्षीय नाबालिका किशोरीले जाहेरी दिएसँगै सन्दीपले आफू निर्दोष रहेको भनेर बताइरहेका छन् भने यता प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेको छ। क्यानले पनि उनलाई निलम्बित गरिसकेको छ। यसैमा सन्दीपले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू निर्दोष रहेको र अहिले सिपिएल गेममा भएको, आफू छिटै नेपाल फर्केर कानुनलाई सहयोग गर्ने र आफू कानुनी लडाइँको लागि तयार रहेको आफ्नो फेसबुकमा लेखेका छन्। यो हेर्नु सन्दीपले लेखेको जस्ताको तस्तै।